पर्सी नेटवर्क हेर्न कै लागी।
तिम्रो लागि त बाँचिरहेछु, तिम्रो दुःखमा हाँस्ने सामर्थ्य कहाँबाट जुटाउँ, तिम्रो लागि त बाँचिरहेछु, तिम्रो दुःखमा आँसु हेर्ने सामर्थ्य कहाँबाट जुटाउँ।
यो भर्खरै सागर संसार राईको आवाजमा गीत रेकर्ड भएको छ। सन्तोष दाई, यो कस्तो गीत रेकर्ड कस्तो भयो सागरको?
हजुर। अब रेकर्ड त एकदमै राम्रो। स्वर मैले अलिकति पहिला कभर सङ सुन्दाखेरि त अलि ठिकै लागेको थियो, बवालै स्वर निकालेर गएको छ यो, एकदम मलाई खुसी लाग्यो। यति मिठो गएको छ कि आँगै सिरिङ्ग हुन्छ क्या, जस्तो अब हजुरहरूले पनि तारिफ गर्नुभयो। अब यस्तो फिलले यस्तो मेहनत गरेर गएको छ, जहाँसम्म लाग्छ धेरै नै राम्रो हुन्छ। यो चाहिँ मलाई यो गीत एकदमै मलाई चित्त बुझ्यो।
सागर, यो खासमा चाहिँ गीत तपाईँलाई गाउँदाखेरि कतिको गाह्रो भयो अथवा सजिलो भयो?
यो गाउँदाखेरि त अलिकति हार्डै छ सङ होइन, तर हामीले चाहिँ अब अलिकति मेहनत बढी गऱ्यौँ, त्यो अनुसारले अब अहिले स्टुडियोमा गर्दाखेरि त्यस्तो अब हार्डै भन्दा पनि अब ठिकै छ, मतलब एउटा गाउँदाखेरि त्यस्तो हार्डै पनि भएन, अनि फेरि त्यति सजिलो पनि थिएन, जसो तसो अब सकियो होइन है, राम्रै भयो सायद दाइहरूले मन पराइसक्नु।
कति टाइम लाग्यो तपाईँलाई यो गीत गाउनका लागि?
टाइम हामीलाई लगभग 2 घन्टा जति भयो होला सायद है, 2 घन्टा जतिमा चाहिँ हामीले सक्यो, त्यति चाहिँ टाइम लाग्यो एकदमै पुरै।
2 घन्टा।
यो कस्तो लागिरहेछ यो प्रेम गीत, जुन पहिलाको प्रेम गीतको टाइटल सङमा तपाईँले गाउनुभयो होइन, एकदमै विनर हुनुभयो, अनि त्यसपछि गएर यो प्रेम गीतको यो गाउने अपर्च्युनिटी पाउँदाखेरि कस्तो लागिरहेको छ यो बेलामा चाहिँ?
हजुर हजुर। म पहिला कुरो अब पहिला स्ट्रगल गरिरहेको बेला अब प्रेम गीतले जुन एउटा दाइहरूले चाहिँ त्यो खालको प्लेटफर्म दिनुभएको थियो, जुन एउटा अनलाइन कभर कम्पिटिसन, त्यसमा सहभागी बनेर नै अहिले यो ठाउँमा छु र एउटा चाहिँ प्रेमगीत 2मा पनि गाउने अवसर पाइरहेको छु। यो त्यसकै त्यही अब त्यही प्रोग्राममा पार्टिसिपेट भएको प्रतिफल हो र अब जस त्यसले एकदमै राम्रो गर्यो, एउटा यो ठाउँसम्म आइएको छ, अब त्यो नै मलाई एकदमै
1 लाख रुपियाँ तपाईँले केमा खर्च गर्नुभयो खासमा चाहिँ?
त्यो प्राय म्युजिक रिलेटेड अब त्यस्तै कुराहरूमा नै भयो, त्यो कुराहरू चाहिँ त्यो पैसाको
लाग्यो त तपाईँलाई त्यो बेलामा विजेता बन्ला भनेर?
कस्तो मेहनत गरेको थिएँ। अब प्रत्येक सहभागी हुँदाखेरि जितिन्छ नै भन्ने त हुँदैन, तर सहभागी भएर एउटा मेहनत पनि ठुलो कुरा जस्तो लाग्छ। मैले त्यो जित्नै पर्छ भनेर म लागि त अब त्यो म परे पनि त्यो भोलि चाहिँ अब सम्भव होला नहोला, तर मलाई पहिला चाहिँ के थियो भने म जित्छु भनेरै गर्ने चाहिँ हो, तर पछि त्यो जितिन्छ नै भन्ने चाहिँ हुन्न त, किनभने आफूलाई आशा त भइहाल्छ दाइ। अब
सन्तोष दाइसँग काम गर्दाखेरि कस्तो लाग्यो, अनुभव कस्तो भयो?
होइन, दाइसँग म एकदमै क्लोज छु, किनभने दाइले यति प्रिय भाइ अर्थात् एउटा यति माया दिनुभएको छ, मतलब सपोर्ट गर्नुहुन्छ, यस्तो यस्तो सागर अब यसरी जाँदै हो यताउता भन्नुहुन्छ। दाइको त कुरै नगरौँ, मैले किनभने अब इन्डस्ट्रीमा त्यो खालको सपोर्ट अब दाइबाट फर्स्ट टाइम नै पाइरहेको छु यो इन्डस्ट्रीको लागि चाहिँ।
दाइ, यो ठ्याक्कै अब प्रेमगीत 2 एउटा आफैमा ब्यानर भएको छ होइन, यसमा चाहिँ नायक प्रदीप खड्का एउटा स्टार रङ पनि देखिने ठाउँ हो, तर यसमा उहाँ बाहेक अरू सबै नयाँ नयाँ नै तपाईँले चाहिँ प्रोत्साहन गरिरहनु भएको छ, के छ नयाँलाई नै किन प्रमोट गरिरहनु भएको छ तपाईँ?
हजुर हजुर। हो, नयाँ नयाँ प्रतिभा, अब जस्तो कि अब जुन पुरानोमा जे छ त्योभन्दा बढी नयाँमा छ भने किन नयाँलाई नल्याउनु? भोलि अब यो इन्डस्ट्री हाँक्ने सधैँ अब पुरानोले त अब कन्टिन्यू दिन सक्दैनन्, नयाँ त आउनै पर्छ। त्यो भएको हुनाले म चाहिँ अब अहिले मेरो ब्यानरमा धेरै नयाँहरू हुनुहुन्छ, तर पहिलाको भन्दा धेरै बेस्ट छ। जस्तो सागर संसार राईको गीत सुन्दाखेरि पनि अहिले मलाई चाहिँ अहिले सुन्दा पनि अब आँगै सिरिङ्ग भएर आउँछ, त्यो तरिकाले उसले गाएको छ। भोलि अडियन्सले, दर्शकहरूले पनि अवश्य अब आइसकेपछि त्यो भन्नुहुन्छ मलाई जहाँसम्म लाग्छ।
यो ठ्याक्कै अब यो प्रेम गीतले चाहिँ कभर सङको पहिला जुन किसिमले पक्षाय प्रमोसनको थालनी गर्यो, प्रेमगीत 2 मा त्यो निरन्तर रहन्छ कि रहँदैन, के छ?
हजुर, त्यो रहन्छ। अब जस्तो कि पहिला हामीले एकजना हाम्रो सागर संसारलाई विनर बनाएका थियौँ, उहाँले चाहिँ अब उहाँ त अब हाम्रो ब्यानरमा भइसक्नु भयो। अब चाहिँ अब दुईवटा मेल र फिमेललाई चाहिँ हामीले लिएर आउँछौँ र यो हाम्रो टाइटल सङ जुन चाहिँ अब यो वैशाखमा आउँदैछ त्यसको कभर कम्पिटिसन गर्छौँ र दुईजनालाई हामीले चाहिँ विनर पनि अहिले दुईजनालाई बाँडेका छौँ 1-1 लाख, र डुएट सङमा पनि हामीले चान्स दिनेछौँ। अब सागर संसार भित्रियो, ऊ कन्टिन्यू हाम्रो अब होममा, अब होमको एउटा सिङ्गर हो, भविष्यमा उसले चाहिँ धेरै प्रगति गरोस् त हामी चाहन्छौँ, जसरी प्रदीप खड्काले गरेको छ।
अर्को हाम्रो यो कभर सङ कम्पिटिसनमा अर्को दुईजना जुन जोडी आउनुहुन्छ उहाँ पनि धेरै माथि जाउन्।
यो ठ्याक्कै कम्पिटिसनहरू गर्छन्, गर्नु त धेरैले गर्छन्, यो फन्डाहरू अपनाउँछन्, तर त्यति साह्रो अगाडि प्रमोट गरेको म पाउँदिनँ। त्यति साह्रो धेरै चाहिँ अगाडि उहाँले जुन किसिम प्रतिबद्धता जनाउनुहुन्छ त्यो प्राइज दिनेदेखि लिएर चाहिँ उहाँलाई जति प्रमोसन गर्नुपर्ने हो त्यो प्रमोट गरिरहेको पाइँदैन।
हो, हाम्रो त कस्तो छ भने अहिले हामी प्रमोसनमा गइसक्यो हाम्रो सङ जुन चाहिँ अब हामी फेरि अब वर्ल्ड वाइड हामी कन्सर्ट हुन्छ हाम्रो, त्यसमा पनि हामी कभर सङ कम्पिटिसनलाई नै प्रायोरिटी दिन्छौँ। जस्तो सागर संसार राईलाई लिएर हिँड्छौँ, उसलाई पनि सबैले चिनोस्, यो चाहिँ एसोसिएसनबाट चाहिँ कभर कम्पिटिसनबाट आयो, उसले चाहिँ स्टेजमा जाँदाखेरि ताली बजाउन् सबै दर्शकहरूले, त्यो हामी चाहन्छौँ। त्यति बेलाको खुसी नै भन्ने हुन्छ क्या। त्यो भएर चाहिँ हामीले चाहिँ प्रमोट, हामीले मुखले मात्रै बोल्दैनौँ कि अब व्यवहारमा पनि काम गरेर उतार्छौँ। हामी एकछिनको लागि काम गर्ने त होइन, हामी भोलि पनि यहाँ धेरै लामो समयसम्म काम गर्नुपर्छ। त्यसैले हामी चाहिँ बोलेर मात्रै होइन, काम गरेर देखाउने चाहिँ हाम्रो।
सागर, तपाईँले योभन्दा अगाडि केही गीतहरू पनि गाउनु भएको थियो, तर तपाईँलाई यो प्रेम गीतको टाइटल त्यो कभर सङले चाहिँ तपाईँलाई धेरै माथि पुर्याएको मान्नुहुन्छ कि के?
हजुर हजुर, होइन, त्यो मलाई जति पनि त्यो बढी एउटा क्लोजली अलिक नजिकबाट यो मान्छे पनि रहेछ इन्डस्ट्रीमा भन्ने टाइपको चाहिँ प्रेमगीतबाटै हो। जस्तै अब प्रेमगीतबाट त्यो मैले कभर सङ विनर भइसकेपछि अब धेरैतिरबाट अब यताउता ल भाइ राम्रो छ यस्तो खालको कमेन्ट्सहरू पनि म त्यस पछाडि अब त्योभन्दा अगाडि पनि गीतहरू त भइरहेको हुन्थ्यो, तर हुन्छ नि एउटा
कतिवटा गीत निकाल्नु भएको थियो त्योभन्दा अगाडि?
गीत त धेरै नै छ, मतलब अब 60+ नै होला रेकर्डेडै सङ चाहिँ अब। तर त्यस्तो
तपाईँले खासमा चाहिँ औपचारिक रूपमा कहाँ सिक्नु भएको?
मैले चाहिँ यता सातो बाटोमा सिकेँ, पछिबाट यता यहाँनिर पुतली सडक कालिका स्थानमा पनि सिकेँ। मतलब मेरो चाहिँ कस्तो भने अब त्यो टाइम अब यहाँनिर भएपछि चाहिँ कहिले कता कहिले कता त्यो टाइम अनि जता जता हुन्छ त्यतै क्लासहरू
सन्तोष कार्की आउँदै थियो
फोन गरेको थिएँ कहाँ भन्दा?
लिएँ हो त्यस्तो भएर।
अब के निरन्तर तपाईँ यो ब्यानरसँग तपाईँ निरन्तर काम गरिरहनुहुन्छ कि कति सन्तुष्ट हुनुहुन्छ? सन्तोष दाइले भने जस्तो कि सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न तपाईँ? यो
होइन, दाइहरूले जे गर्नु भएको छ, जस्तै अब नयाँ अब जो आउनुहुन्छ, जस्तै अब उहाँहरूले चाहिँ मलाई नै हेर्दा पनि हुन्छ, किनभने दाइहरूले यो मलाई त्यत्तिकै पनि, किनभने त्यसकै प्रतिफल चाहिँ म अहिले यो जुन प्रेमगीतको टूमा गाइरहेको छु होइन, यो त अवश्य हुन्छ, किनभने दाइहरूप्रति म सधैँ पोजिटिभ छु र उहाँहरूले माया गर्नुहुन्छ, यो कुरामा पनि म विश्वस्त छु। किनभने दाइले अब मलाई हरेक ठाउँमा सपोर्ट गर्नुहुनेछ, अब मसँग आशा पनि छ उहाँप्रति, दाइहरूप्रति।
तपाईँको यो गीत प्रति तपाईँको कति विश्वास छ अथवा कस्तो होला भने के अपेक्षा राख्नु भएको छ?
यो अहिले जुन रेकर्ड भइसकेको भनौँ
अब जुन जनता के अरे जनता अब दर्शकहरू माझमा पुग्छ यो गीत होइन, उहाँले कस्तो प्रतिक्रिया जनाउनुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
अब मेरै पक्षबाट भन्नु त, किनभने यो गीत पहिला कुरो अब काम गर्दाखेरि आफैलाई मजा आउँदो रहेछ क्या, कुनै कुनै कामहरू अब गर्नु त धेरै गरेर अब भइन्छ, तर यो काम गर्दा चाहिँ म आफैलाई पनि एकदम एक्साइटेड कि यो अब कस्तो आफैलाई पनि गाउँदाखेरि पनि त्यस्तो हो क्या एनर्जी, मतलब यो त मेरो लागि अब लाइफमा त्यसो अहिलेसम्म फर्स्ट गीतमा यो चाहिँ मैले गीत गरेको छु है भनेर यति म चाहिँ त्यसो किनभने श्रोताहरूले लाइक साथी रिजेक्ट मतलब हुन्छ नि, मन परेन भन्ने प्रतिक्रिया कमै आउँछ होला सायदै। यो
हाम्रो यो गीतको म्युजिक कसले दिनुभएको हो सन्तोष दाई?
हाम्रो Alice Karki, Alice कार्कीले दुईवटा सङ्गीत दिनुभएको छ, एकदम फरक छ, यो फरक छ, अर्को फरक छ।
Okay, Alice Karki.
अब त्यो मैले हाम्रो भाइलाई मोटरसाइकलमा भन्ने पहिला सुनाएको थिएँ, यो गीत पनि मैले गाउन पाए हुन्थ्यो, एकदम म कोसिस गर्छु भन्थ्यो, तर त्यो अलरेडी फिक्स भएको थियो। हाम्रो एउटा नयाँ भाइ थियो पहिला प्रेम गीतमा चाहिँ त्यो ब्याकग्राउन्डमा गाएको एउटा प्रताप दास भन्ने, उसले पनि एकदमै राम्रो गाएको छ र उसको लागि यो पनि एकदमै कठिन छ। यो चाहिँ एभरग्रिन, यो एकदम एकदम यो सदाबहार गीत जस्तो लाग्छ मलाई। यो चाहिँ अब जस्तो कि नेपालमा धेरै के अरे यो पीडित मान्छेहरू छन् जस्तो लाग्छ यो मायामा।
एकदमै हार्ट टचिङ गीतलाई चाहिँ समावेश गर्नुभएको छ। All the best.
उसलाई
हामी सङ्गीतकार एलिस कार्की उहाँसँग पनि कुराकानी गर्ने कोसिस गर्छौँ।
हजुर, thank you so much.
बाँचिरहेछु तिम्रो दुःखमा आँसु हेर्ने सामर्थ्य कहाँबाट जुटाउँ, तिम्रो लागि त बाँचिरहेछु तिम्रो दुःखमा आँसु हेर्ने सामर्थ्य कहाँबाट जुटाउँ।
एलिस कार्की पनि हुनुहुन्छ सङ्गीतकार, अनि सागर संसार यो कन्टिन्यू कुराकानी गरिरहेका थियौँ हामीले।
Sansar Rai.
तपाईँलाई यो म्युजिक प्रेमगीत २ को लागि चाहिँ कतिको चुनौतीपूर्ण रह्यो गीतको लागि म्युजिक दिनलाई?
प्रेमगीत भन्ने बित्तिकै एकदमै म्युजिकबाट नै होइन, म्युजिकबाट नै एकदमै म्युजिककै कलरबाट बनेको मुभी हो होइन। त्यसमा एकदम च्यालेन्ज त भइहाल्छ।
हाई एक्सपेक्टेसन होला दर्शकहरूको, उहाँहरूलाई चाहिँ कतिको सन्तुष्ट पार्न कोसिस गर्नुभएको छ?
मैले प्रेमगीत 2मा चाहिँ मैले यसपालि दुईवटा गीत बनाएको छु होइन। एउटा अहिले स्याड सङ भइहाल्यो, अर्को स्याड सङ पनि के गरिरहेको भन्दा अलिकति केही मैले नयाँ दिन खोजेको छु। अर्को क्लब सङ पनि मैले अलिकति एक्स्ट्रा नै दिन खोजेको छु होइन। एक्सपेक्टेसन भन्दा पनि अलिकति केही चेन्ज गरेछ है भन्दाखेरि चाहिँ उहाँहरूले चेन्ज भएछ है, जस म्युजिक चाहिँ केही गरेछ है भन्न चाहिँ मलाई त्यो चाहिँ एउटा मनदेखि आश छ कि।
ठ्याक्कै अब यो गीत अहिले जुन गाइरहँदाखेरि जुन एउटा किसिमको चाहिँ सुन्दाखेरि मजा आइरहेको छ, सागरले कतिको यो न्याय गरेको छ यो गीतलाई तपाईँले सङ्गीतकारको हिसाबले हेर्दाखेरि?
सागरलाई मैले अब आज मात्रै होइन, उसले हामीले यो गीतमा बसेको लगभग एक हप्ता बढी भइसक्यो, स्टुडियोमै हामी बसिरहेको छौँ होइन। अनि उसले प्र्याक्टिस गरेर जो अहिले गाउँदाखेरि उसले जस एकदम फिल गरेर गएको छ, एकदमै जस्तो मैले सोचेको त्यो जो सिनलाई पनि त्यो उसले जो एकदमै उसको स्वरले एकदमै उ दिन्छ।
अब यो मैले भने चुनौती चाहिँ एकदमै हाई छ यसमा चाहिँ, किनभनेदेखि प्रेम गीतलाई चाहिँ सङ्गीतबाट चाहिँ धेरैले आश गर्छन् होइन।
प्रेम गीतको हजुर,
त्यो तपाईँले त्यो रेडी हुनुहुन्छ मानसिक रूपमा चाहिँ मलाई त्यो चाहिँ अब त्यो एक्सपेक्टेसन मिट भएन भनेदेखि त्यसबाट आउने प्रतिक्रियाहरू अथवा त्यहाँबाट पाउने सफलताहरूबाट चाहिँ त्यो एक्सपेक्टेसनहरूलाई चाहिँ के छ?
त्यो मैले पहिला नै प्रेम गीत भन्न साथ होइन मैले गर्न सक्दिनँ, मैले गर्न नसक्ने होइन, पहिला मैले हात हाल्दै हाल्दिनँ थिएँ कि त्यो यो चाहिँ अरूमा गरे भन्दा प्रेम गीतमा गर्दाखेरि चाहिँ यति लेभलको छ, मैले यति दिन सक्छु, मैले कति स्टडी गरेँ कति कुराहरूलाई होइन, म्युजिकली कुराहरू नै यस्तो गर्नुपर्छ यस्तो गर्नुपर्छ, मैले त्यत्तिकै आभन्दा पनि अलिकति म स्टडी गरेर नै म्युजिकलाई चाहिँ के गर्छु भनेर आएको छु होइन। सफल भएला नभएला आफ्नो ठाउँमा छ, तर म्युजिक सुनेपछि चाहिँ सबैजनाले केही चाहिँ गरेछ है भन्नु चाहिँ हुन्छ भने
प्रेम र गीतले पनि सुन्नुभएको छ यहीँ नजिकै बसेर, अनि सन्तोष दाइले पनि सुन्नुभएको छ, उहाँहरूको प्रतिक्रिया चाहिँ के छ?
उहाँहरूले पनि एकदमै मनै छोयो भन्ने होइन, गीतले पनि त्यही भन्दै हुनुहुन्थ्यो होइन, एकदमै सिरिङ्ग भयो भन्दै हुनुहुन्थ्यो।
अल the best, तपाईँहरूको यो प्रोजेक्ट एकदम सफल रहोस्, दर्शकहरूले सुन्दा पनि एकदमै मजा आओस्, उहाँहरूलाई पनि एकदमै मन परोस्, हाम्रो यही शुभकामना।
Thank you sir,
र thank you so much दुवैजनालाई।
thank you so much.
फर्सी नेटवर्क हेर्न कै लागि।